नमस्ते, फेरि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा।
तपाईँले फोन गर्नुभएको रहेछ अघि, अनलाइनै थिइनँ म त्यति बेला हुन्छ।
म फेरि घर आइसकेको छु। यहाँ तातो तातो छिटो छिटो भिडियो गर्दैछु। तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि सन्चै छु।
अनलाइन यहीँ घरमा अर्को मोबाइल छ होला त्यसमा नै।
अनि यहाँ हाम्रो घरमा यहाँ मेरो साथीहरूलाई यहाँ भान्से गर्नु लागिसक्यो मैले। गाइज हेर्नु न
यहाँ त मैले बर्थडेको कत्रो।
गाइज,
सिँगाना आयो भनेको।
आम्मा टल्के यिनीहरू त कति राम्रो राम्रोहरू।
सिँगाना हो।
गाई चाहिँ हेलो त गर न।
ल रुमाल लिएर आइज, रुमाल को रुमाल।
रुमाल लिएर आउनु।
क्या छ्या कहाँ पुगिरहेको छ के मलाई थाहा भएन।
होइन, कहाँ सोचिसके के चाहिँ सोच्नु
अहिले कहिले छिनको छिन कहाँ पुग्यो है लो।
सोचेको होइन, मैले बोल्दिनँ है भनेको उयो भनेको नि त मैले मेरो बोली आउँदैन र जिस्काएको पो त भिडियोमा। कहाँ
अब खाने बेला सलिनु न लो।
तैँ होइन दुर्गीलाई भन्ने
अनि के भनेको
के भनेको छु मैले
मैले मासु लगाएको भन्दाखेरि
लाग्यो त।
नाङ्गुते कान्छा चाहिँ
सिक्स प्याक कमाउँछ।
घरदेखि आएको थिएँ नि त, माइतीदेखि आउँदाखेरि। अनि हाम्रो झोला चाहिँ यता मसँग आइपुग्यो क्या। अनि त्यसपछि हामी चाहिँ दिनुको लागि चोकसम्म जाँदैछ। यहाँ सामान चाहिँ यति चाहिँ। अनि माथि दिदी चोकसम्म आउनु भएको छ अरे, यता तल पनि आउनु भनेको मान्नु भएन क्या। आउनु के को दुःख होइन हाम्रो दिदीलाई यहाँनिर हिजो हाम्रो सामान छुटेर मसँग आइपुग्यो। दिदी यहाँ अहिले ल्याउन आउनु भइरहेछ तराजदेखि।
अन्त है म सामान लिन आइसकेँ, रिटर्न पाइसकेँ।
ल हस्, फेरि यहाँ सामान चाहिँ पुरा छ कि छैन पो हेर्नु है।
बहिनीलाई धेरै धन्यवाद। खै अब झोला हेर्नु त छ होला, तर पनि हेर्छु न त एकचोटि, ल हेरेरै लिन्छु नि त। अब नभए पनि के भयो त अब तपाईँले।
एकचोटि हेर्नु न क्या, मैले अरू चाहिँ खोलेको होइन, त्यो सफारीवालाले चाहिँ खोलेछ क्या उहाँ लगेर।
हजुर हजुर
सफारीवालाले एक रात लगेर बिहान ल्याइदिएको पो त। अनि त्यो पो भयो, मैले त्यहाँदेखि फोन गर्न थालेको त नि।
है, अन्त नि तपाईँ त्यहाँ हुनुहुन्छ र धन्य नि।
अनि त्यो सफारी पनि हामीलाई चिनेको सफारी नै हो क्या।
हजुर होइन, हाम्रो चाहिँ धेरैवटा झोला भयो कि, अनि यही झोला चाहिँ छुटेछ कि।
अनि त्यो सफारीले त गाई चाहिँ हेर्नु त हाम्रो दिदीले यहाँ सामान हेर्नु थाल्यो
म त मेरो झोला खोल्दैछु, मेरो झोला खोल्दैछु।
रहेछ।
ओइ म कति घटेको छु नि,
हिजो आज मासु खानु नपाएर घटेको क्या।
मासु 4 केजी छ फ्रिजभरि, अघि बिहानै ल्याएको।
यता चाहिँ जहिले मासु खाए नि नखाए नि 12 मासु एउटै। तीर्थ हेर, युट्युब भिडियो मेरो हेर्दैछु भने यहाँ हेर, हामीले आलु यसरी खायौँ। सानो उसको तीर्थाकोतिर चाहिँ हुँदैन कि के हो नि, तर अलिक लेख होला नि त नि।
हुन्छ, पहाडतिर सबैतिर हुन्छ त।
हुन्छ।
सुतेको त आज त सुत्नै पाइनँ नानीको
देखेपछि आँपतिर बोरी काटेर तिमीले भनिकुटुम गरे।
गाई चाहिँ हाम्रो दाजु र नाना आउनुभयो। अब हाम्रो गाउँको मिठो छ नि होइन नाना, कति याद आउँदो हो
खम्ना घरहरू भनेकोले यता
पहाडको भनेको पहाडको भइहाल्छ नि।
होइन दाजु, पहाडको कति याद आउँदो नि।
घर रोपेर छेनाहरू
तपाईँहरूकोमा त तर पहिलादेखि नै दुई घरा मात्रै हो, हाम्रोमा त त्यो घुरेनभरि रोप्थ्यो हौ।
पहाडको त खुब फाइदा हो।
आम्मामा
विराटनगर ल्याए, यहाँ ल्याए,
तर साह्रै मिठो छ।
मिठो हुन्छ नि। पहिलोचोटि मैले अस्ति नै पहाडमा गएर खाँदा मिठो भएको थियो मलाई।
साँच्ची तिप्पा, अनि सूर्यलाई चाहिँ कस्तो भयो? सूर्यलाई चाहिँ?
सूर्य खोइ यहीँ छ अरे।
वैशाख नभए जेठको पहिलो हप्तातिर जस्तो लाग्छ मलाई।
कसले पुर्याउँछ त भनेर भने मैले।
हजुर।
मेरो पनि त सेतो कोदोको ढेँडो यो पहाडबाट लिएको मैले। आज चाहिँ यो खानुपर्ने छ हौ हामीले। अनि हाम्रो चिकन यो लडुवाको मासु हो यो। Guys, happy new year. हाम्रो माइती के अरे घर गाउँ आइसक्यो दोस्रो दिन हो गाइस, दोस्रो दिन।
छेप्पेला छ केटा, छेप्पेला।
म माइतीदेखि घर आइसकेको दोस्रो दिन भइसक्यो।
ए के भयो त?
हाम्रो बुवा म
कल्पना कहाँबाट रुद्राक्ष देखेँ पहाडको?
अनि कान्छा हामी माथि सामाहरूकोमा माम खानु हिँडेको क्या, चुवाचेको मासु
अनि अस्ति हिजो अस्ति त आएको र त अस्ति त आएको अनि उता पहाडबाट।
खानु हिँडेको। मासु भुटन यहाँ दुईजना भाउजूहरू चाहिँ भान्से गाई छ हाम्रो चाहिँ।
नानी पनि झुक्रिएर भइसक्यो। Happy new year.
बुहारी हुनुलाई कतिको गाह्रो छ। म पनि हाँस्दैछु गाई चाहिँ हेर्नु न, म नि बुहारी भयो नि त, बुहारी हुँदा त अलिक गाह्रै हुन्छ नि त घरमा होइन। अनि भाउजू उहाँ हाँस्दैछ, म सोच्छु बुहारीलाई कम गाह्रो छ हौ गाइजहरू। यहाँ
बस्नु पाउनु छैन भने।
बस्नु पाउनु छैन। फेरि दाल पनि बसाउनु भएको अनि यो सब्जी हुँदा हुँदै
अनि होइन, यसमा नि अब भुटुवा भयो नि त।
ऊ नाना ए नानी ल्याइहाल्यो नि त उसको मासु लड। सबैजना घुम्न जान्छ कि हामी चाहिँ, हामी यस्तो चुवाचेको मासु खाने
हामी चाहिँ यस्तो, हामी चाहिँ यस्तो चोचेको मासु खाने है।
अनि यहीँ घुम्ने। अब फेरि कि रक्सी खाएर घुम्न जानुपर्छ होला।
यस।
यस यस माया दाजु नै हाँस्नु। हाम्रो दाजु यहाँ चाहिँ नमस्कार दाजु हजुर। ल हेर हाँसु दाजु। नगर्नु। अनि मेरो बुढाको भाग चाहिँ यहाँ छ। पुगुको भाग आएको छैन, यही खाम।
82 साल सकेर चाहिँ नि हामीले चाहिँ एक वर्ष
बुढो भयो न।
एक दिन पछि मात्रै हामीले उठेर खान सफल भएर हामी चाहिँ हिजो पनि एक वर्षको लागि खाइयो, अब आज पनि खानुपर्ने भइरहेछ।
भेना ला, भेनाको त चिउरा भुजा सकिएछ है। माया दाजु टल्क्यो है। गाई चाहिँ यहाँ दाजुभाइले खानुहुँदैछ है भात। भेना
हजुर।
टल्किएर नानाले पनि खासमा त भेना।
भयो भने पानी आउँदो रहेछ कि।
नानाको घर आइसक्यौँ गाइस। हामी यहाँनिर नयाँ वर्षमा ह्याप्पी न्यु इयरमा यसरी हामी घुम्दैछौँ है नयाँ वर्षमा गाइस। अब आइसक्यो नानाको घरमा आएर मेरो बुढा आइसक्नु भयो, अनि म यहाँ छु।
मैले दुई बेलाको लागि अर्कै झाली खोजिसकेँ।
अनि हाम्रो भिडियो चाहिँ अब अन्त्यमै यहीँ हुन्छ भनेर मैले भन्दैछु कि। अनि त्यहाँदेखि त्यसपछि चाहिँ अब हामी मकै खाने, अनि नानाको घरदेखि चाहिँ हामी घर जाने लागेको गाइस। गाइस अब यो हामी मकै खाने।
ए उनले नै बुढी बुढीले कुट्छ भनेको।
बुढीले कुट्छ।